उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले औषधिजन्य उपयोगका लागि गाँजाको व्यावसायिक खेती सम्बन्धी अध्ययन सरकारले नियमावली ल्याएर गर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा गाँजा खेतीका विषयमा छलफल भएको हो। औषधिजन्य प्रयोजनका लागि व्यावसायिक उत्पादन, प्रशोधन तथा बिक्री वितरण लगायतका विषयमा छलफल गर्न विभिन्न मन्त्रालयका प्रतिनिधि सहभागी भएका थिए। गृहमन्त्री लामिछानेले गाँजाको औषधिजन्य उपयोगका लागि सरकारले नियम बनाउने विषय बजेटमा स्पष्ट भइसकेको भन्दै नियमावली ल्याएर नै अध्ययन गर्ने प्रष्ट पारे।
खेती र औषधिजन्य उपयोगका लागि सरकारले नियम बनाउने कुरा चाहिँ आफ्नो नीतिमा र बजेटमा स्पष्ट भइसकेको छ। त्यसैको सुनिश्चितता नै आज यहाँ मैले गरेको प्रतिबद्धता हो, त्यसको निरन्तरता हो। त्यसैले यसमा हामीले ध्यान दिनुपर्ने कुरा के भने अध्ययन गर्ने जब पाटोमा हामी जान्छौँ, यसले बहुआयामिक कुराहरूलाई अध्ययन गर्न सकोस्। यसले हुन त हामीले अहिले कन्ज्युम गर्ने कुरालाई यहाँ राखेका छैनौँ, खालि यसको उद्योगसँग, यसको व्यवसायसँग, यसका विभिन्न यसको भनौँ न हाँगादेखि लिएर पातदेखि लिएर यसका कपडा बनाउन सकिने यी सबै पक्ष र औषधिजन्य उपयोगको पक्षलाई मात्र अहिले हामीले हेरेको हुनाले यसको अध्ययन गर्दाखेरि अध्ययन गर्ने विषयमा हामी नियमावली बनाएर अध्ययन गर्न खुला गर्ने प्रतिबद्धता व्यक्त गरेका हौँ। यसलाई चाहिँ अलि मिहिन ढङ्गले अध्ययन गरियोस्। कहिलेकाहीँ हामीलाई सजिलो पाटो पनि के भइदिन्छ भने सुनेको कुरा नै एउटाबाट सुनेर त्यसैलाई ग्रहण गरेर राम्रो रहेछ, राम्रो रहेछ, राम्रो रहेछ भन्छौँ, तर अध्ययन गर्नका लागि समय अलिकति कम नै दिन्छौँ। त्यस कारणले यसलाई अत्यन्तै मिहिन ढङ्गले अध्ययन गर्न सकियोस् ताकि यसले भनिए जस्तै लाभ दिन सकोस्, त्यही नै आशा र अपेक्षा पनि राखेको छु।
औषधीय र औद्योगिक प्रयोजनका लागि हामीले गाँजा सम्बन्धी कानुनी रूपमा नियमावली बनाएर अध्ययन गर्न सक्ने कुरालाई खोल्ने कुरामा हामी प्रष्ट छौँ।
हामीले अनुसन्धान गर्नका लागि, रिसर्च गर्नका लागि विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि, उद्योगजन्य प्रयोगका लागि, व्यवसाय त्यसबाट आर्जना एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कति चलिरहेको छ, त्यस प्रयोजनका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ। म आज यो सदन यो समितिलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सरकारले नीति कार्यक्रम र बजेट मार्फत पनि भनिसकेको कुरा हो। उनले भने, यसैको सुनिश्चितता नै आज यहाँको प्रतिबद्धता हो। यसको नियमावली बनाएर अध्ययन गरी खुला गर्ने प्रतिबद्धता गरेका छौँ। त्यस्तै उनले समितिको बैठक पक्ष र विपक्ष नरहेको भन्दै कतिपय ठाउँमा सबै एकै ठाउँमा उभिन सक्ने ठाउँ पनि रहेको धारणा राखे। उनले भने, सभापतिज्यू, कतिपय ठाउँमा त हामी एकै ठाउँमा उभिन सक्ने ठाउँ पनि रहेछ नि, भनिन्छ नि, सबै एकै ठाउँमा उभिएको जस्तो समितिको बैठक यहाँ पक्ष र विपक्ष रहेन। गजब लाग्यो, यो आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। त्यस्तै बैठकमा बोल्दै अर्थमन्त्री वर्षमान पुनले गाँजाले बनेको झोला बोकेर आफूले बजेट प्रस्तुत गरेको बताए। गाँजाको उत्पादन गाउँ गाउँमा भइरहेको बताउँदै उनले अप्रत्यक्ष रूपमा खेती हुनु सामान्य जस्तो रहेको भन्दै दाना उत्पादन, रेशा उत्पादन भइरहेको भेटिने गरेको बताए। उनले भने, नेपाली उत्पादनको ब्याग भनेर बजेटको ब्याग नै गाँजाको हो। कसले उत्पादन गर्यो थाहा थिएन। गाँजाको झोला बोकेर बजेट प्रस्तुत गरियो। अनुसन्धानका लागि गाँजा तत्काल खुल्ला गरौँ, धेरै डराउनु पर्दैन। अरू उत्पादनलाई बिस्तारै कानुनी व्यवस्था गर्दै जाउँला। गाँजालाई वैधानिकता दिन कानुनी रूपमा झन्झट भइरहेको बताउँदै सबै मिलेर गाँठो खोल्नुपर्ने उनको भनाइ थियो।